नमस्कार दर्शक श्रोताहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम हो ममता छेत्री। आज म यो साउन महिना विशेष गरी किन महत्त्वपूर्ण मानिन्छ र सबैजना शिवको उपासना गरेको पाइन्छ, त्यसै कारणले आज साउनको सोमबार परेको छ र म आज यही साउने सोमबारका बारेमा आफूले जानेका र अनुभव गरेका सिकेका कुराहरू हजुरहरूमा सेयर गर्दैछु। साउन महिना भन्दा बित्तिकै भगवान शिवसँग जोडिएको महिना भनेर बुझिन्छ। यस समयमा हिन्दू नारीहरूले एकदम विधिपूर्वक शिवजीको पूजा आराधना गर्ने पनि चलन रहेको छ। यसरी पूजा गर्दाखेरि आफूले चाहेको कुरा पुरा हुन्छ भन्ने विश्वास पनि गरिन्छ र साँच्चै नै भित्री मनदेखि नै भगवानप्रतिको श्रद्धा र विश्वास गरेर पूजा गरेको खण्डमा आफूले मागेका र चाहेका कुराहरू पुरा हुन्छन् भन्ने पनि विश्वास रहेको छ। पार्वतीले धेरै समय पहिला शिवजीलाई पति पाऊँ भनेर व्रत गरेर उनले चाहिँ त्यो पाएको कारणले यो शिवजीको पूजा गर्ने र साउनमा व्रत बस्ने प्रथा चलिरहेको हो। त्यो किंवदन्ती अनुसार हिन्दू नारीहरूले आफूहरूलाई पवित्र बनाएर, शुद्ध बनाएर, नुहाइधुवाइ गरेर सफा र चोखो वस्त्र पहिरेर दिनभरि भोक भोकै व्रत बस्ने र साँझ पूजाआजा गरिसकेपछि शाकाहारी भोजनहरू खाने चलन रहेको छ। हामी जोसुकै पनि, जो स्त्री होस् पुरुष होस्, जोसुकै जुनसुकै उमेर समूहका मानिसहरूले पनि शिवको विश्वास गरेर शिवको नाममा हामीले श्रद्धापूर्वक भक्ति गरेर व्रत बस्न सकेको खण्डमा हामीले मागेका र चाहेका कुराहरू पुरा हुन्छन् भन्ने किंवदन्ती पनि रहँदै आएको छ। यसको लागि कुनै उमेर समूहको छेकबार छैन, जुनसुकै उमेर समूहले व्रत गर्न सकिन्छ भने यसलाई सामान्य रूपमा घरमा अन्य पूजाहरू जस्तै तरिकाले पूजा गरेर पनि हामीले त्यो।
कुराहरू यसमै प्लस गरेर अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछु।